कहिलेकाहीँ खुसी कुनै ठुलो क्षणमा लुकेको हुँदैन, ती ससाना दृश्यमा भेटिन्छ जुन प्रकृतिले दिनभरि हाम्रो अगाडि सजाएर राखिदिएको हुन्छ। खुसी सधैँ लाउड हुँदैन, कहिलेकाहीँ यो बिल्कुलै मधुर मनभित्र मात्र बग्ने नदी जस्तै हुन्छ। त्यो ठुलो उपलब्धिमा होइन, मनले संसारसँग गरेको सानो सम्झौतामा पाइन्छ। र म बुझ्छु, प्रकृतिसँग एकछिन घुलमिल बस्न सक्नु नै मानिसले आफूलाई भेट्ने सबभन्दा सरल, सबभन्दा सत्य बाटो रहेछ। त्यसैले आज हामी नजिकैको भालुखोप डाँडाको टावरबाट आज हामी लोभलाग्दो दृश्य हेर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अलिकति थोरै सपोर्ट चाहिँ कम भएको जस्तो महसुस भइरहेछ मलाई, त्यसै कारणले गर्दाखेरि सबैजनाले माया ममता अलि धेरै देखाइदिनु होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको दिन यसरी सुरु हुन्छ।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ विथ अ वार्म सन है त। एन्ड यस आज हामी यहाँ माखला घरमा छौँ। यो हाम्रो मामा चाहिँ उहाँ नै है। अनि यहाँ यो कुकुरले चाहिँ बच्चा पाएको छ, तपाईँहरूले देखाउँछु होइन, टक्क माथि छ है। यो चाहिँ हाम्रो माखला घर भइहाल्यो। खसीभन्दा पनि ठुलो भाले छ यहाँ हाम्रो, पाउनुहुन्छ तपाईँले है। र यहाँ हेर्नु ल, बाफ्रे, यहाँ अलि खडो, यहाँ हेर्नु न भाले के हो यार यो। यहाँ हेर्नु ल, हेर्नु, ऊ त पाठोभन्दा पनि ठुलो, ऊ त ठुलो बोकाभन्दा पनि ठुलो भाले। ल हेर्नु, हेर्नु न, यहाँ हेर्नु ल, म आएको छु। कम्तीमा 8 किलो त ट्याक्कै काटी कुटी भुत्ला मिलाएर आन्द्रो सान्द्रो सब मिलाएर 8 किलो छ ल। यहाँ चाहिँ चल्ला सल्ला पाल्नु भएको छ है। सो यहाँ चाहिँ कुखुरा, हेलो हेलो हेलो, किर किर किर। ल यस हाम्रो चाहिँ यहाँ कुकुर छ, यसको बच्चा हामी चाहिँ हेर्छौँ है त। यसको बच्चा चाहिँ त्यो, यसको बच्चा चाहिँ यहीँ छ। ऊ त्यो कटला ए कस्तो मजाले बसेका छन् नि। आऊ आऊ आऊ, कस्तो तातो भएर हेर्नु, एउटा माथि अर्को चढेर कस्तो मजाले बसेछन्। दामी है त, परालकोमा दामी पारेर राखिदिनु भएको छ उहाँहरूले है। टक्क बाहिर लावारिस पारेर राखिदिनु भएको छैन, दामी है। ल yes, and this is our ओख्रेनी। अब चाहिँ हामी आज तपाईँहरूलाई हामी चाहिँ भालुखोपको भ्यू टावरबाट हामी भ्यू देखाउँछौँ। यहाँबाट जति राम्रो भ्यू देखाएको थियो हाम्रो भालुखोप डाँडाबाट, त्यहाँबाट योभन्दा पनि बेटर भ्यू देखिन्छ है। सो गाइज, हामी बाइकमा तिनजना जान लागेको छौँ। बाइक हाम्रो आपाचे RTR 160। यो हाम्रो पछाडि ड्रम ब्रेक, अगाडि चाहिँ हाम्रो
बाइकको पनि सब एक एक पार्ट देखाउन लाग्यो क्या।
हाम्रो मामा इज हाम्रो राइडर हुनुहुन्छ है, ड्राइभर भयो। टक्क दामी खालको है, रामेछाप म्युनिसिपालिटीको टक्कसँगले ब्यान्ड हाल्नु। So as you can see, digital मिटरहरू पनि छ है, दामी खालको। सो यहाँ टाइम देखाउँछ होइन?
देखाउँछ, 10:58।
10:58। ल हेर्नु गाइस, तपाईँहरू पनि यस्तो बाइक लिनु होला, दामी खालको छ। मामा पनि बाफ्रे पन्जा सन्जा।
ओइ, तैँले त्यो लिएर आएको? त्यो पन्जा त गतिलो होइन म त्यो पन्जा।
उही मा गड यार, यो त राइडिङ खालको पन्जा लाउनु पारेछ मामाले, दामी। मामाले चाहिँ ल बसिहालौँ ल, हामी चाहिँ टक्कसँगले बस्छौँ ल। हामीले हाम्रो यात्रा सुरु गरिसक्यौँ। हाम्रो यात्रामा चाहिँ टक्कसँगले अफरोटली बाटो हो है। टक्क हामीले चाहिँ हँ?
बिच पनि भेट्छ नि। बिच पनि भेट्छ।
त्यही त,
अलिकति बिच भेट्छ।
अब अलिक बिचमा चाहिँ हामी दामी बाटो चलाउँछौँ, यस बाटो चाहिँ यही हो। सो अहिले पनि हाम्रो चन्द्रमा माताले साथ दिइरहनु भएको छ। हामी मिलनचोक आइपुग्यौँ। यहाँ चाहिँ टक्क बस्ती छ, दामी खालको है। So welcome everyone from Milan Chowk. So यहाँ चाहिँ हाम्रो सुन्तला जुनार खेती एकदम दामी खालको हुन्छ, एज you can C है। यहाँ हाम्रो गार्डन सार्डन बनाएर टक्क मान्छेहरूले सुन्तला जुनार खेती दामी पारेर गर्नुहुन्छ। टक्क घरहरू पनि दामी दामी बनाउनु भएको छ। टक्क बाटोमा यहाँसम्म चाहिँ गाडी आउँछ, तपाईँहरूले टक्क हाम्रो भालुखोप चिलाउनेसम्म गाडी। आपा just look at the view है, दामी खालको भ्यू देखिएको छ आजको दिन, सुहाना सुहाना। ल आजको भ्यूमा हामी तपाईँलाई वहाँबाट पनि देखाउँछौँ। यहीँबाट नै हाम्रो कस्तो दामी देखाएको छ, तर यहाँभन्दा हाम्रो डबल भ्यू हाम्रो वहाँबाट देखिन्छ। The view is just like wow. हामी पुग्नु पनि ठ्याक्कै पारीको डाँडा हो है, टक्कसँगले।
अब यहाँ उहिले हान्छ माटो मजाले।
मागड यहाँ हामी तिनजना हामी टक्क हामी है विली सुइली हान्दै हामी चाहिँ टक्क बाटो यस्तो लताक लितिक पलाक पिलित भएको ठाउँमा।
टक्क अहिले चाहिँ हाम्रो तोरीबारीको सिजन हो यतातिर चाहिँ। आरू खर्के, सो आरू खर्क्यो कि आरू बर्केसम्म हामी आइपुग्यौँ। सो गाइस यस अब यहाँबाट चाहिँ हाम्रो अलिअलि चिसो टक्क ठाउँ सुरु हुन्छ। यो ठाउँमा चाहिँ अलिअलि जङ्गलको बिच भएको कारणले गर्दा यहाँ चाहिँ घाम चाहिँ 12-1 बजीतिर आइपुग्छ। त्यसै कारणले गर्दा घाम चाहिँ हेर्नु उहाँ चुप्पा चुप्पामा छ। हामी आएछ, हाम्रो विद्यार्थीहरू पनि टक्क हिँडेर जाँदैछन् है बाटोबाट टक्कसँगले हाम्रो हिरोहरू टक्क।
के हो केटा?
ल हाम्रो भाइ लिडर रहेछ हाम्रो यो ग्याङको। सो यस साउट आउट अरू सबैजना स्कुलको स्टुडेन्टहरूलाई टक्क दामी हाम्रो।
तपाईँले मेरो ज्याकेट च्यातिदिनुहुन्छ क्या भन्छ आज?
आमामा होइन च्यात्दिनँ है मामा यार। राम भाइ बिहान बिहान सुन्तला टक्क खाएर मुख चिसो हुँदैन भाइ।
कहाँ हिँड्ने?
हामी भालु अनि तिमी अनि
हामी ऊ त्यो डाँडातिर गएर चढिङ हान्ने भनेको।
ऊ त्यो डाँडामा चढ्न लाग्यो यार। अनि तिमी 8 बजेबाट हिँडेको यहाँ भर्खरै आइपुगे?
म भए मलाई काठमाडौँ पुगिसक्थेँ थियो र।
यहाँ गफ ठोक्छ नि।
नभए रामेछाप त पुग्थेँ यार म, रामेछाप चाहिँ पुग्थेँ।
अब भट्टाभट्टी टक्क हाम्रो ग्याङहरू चाहिँ है।
पुगिस् जाँठा।
ल केटा अब बिस्तारै हामी टर्दैछौँ अब बस्ने भए बस्नु यता यतातिर।
ल बनीमा बसौँ क्यारे यतातिर अटिन्छ भने।
अहिले गाँड जान्छ उहाँ पुग्छ।
ल है ल, हाम्रो भाइ चाहिँ यहाँसम्म आइपुगेछ। यहाँबाट ठ्याक्क पुग्नु पर्ने होइन, ऊ त्यो पारी डाँडा हो गाइस है। अलिकति बाटो टक्क हिलो खालको छ। अब यहाँपछि हाम्रो बाटो चाहिँ टक्क हाम्रो घामले टक्कसँगले यहाँ बाटोमा टक्क छुइसकेको छ। पयालपुर खालको घाम लागेको छैन, उसै त रातो माटो पयाल पयाल खालको माटो। सो यस हाम्रो स्कुलको नाम के अरे मा?
श्री पटना देवी, पटना पटना।
यस हाम्रो पटना देवीको प्यारा प्यारा विद्यार्थीहरू भाइ बहिनीहरू सबैजना यही बाटैबाट हिँडेछन् है। प्यारा प्यारा नानीहरू हिँडिरहेछन् है। सो हाम्रो उहाँ चाहिँ कान्छो मामा, हाम्रो ह्यान्सी ह्यान्सी मामा चाहिँ हाम्रो उहाँ नै हो है। टक्कसँग यो होइन आमा बस्नु बस्नु अटिन्छ।
होइन भान्जा यस्तो बिजत नगर यार।
पनि हाम्रो सानो सानो भाइ बहिनीहरू टक्कसँगले ए यत्रो झोला सोला बोकेर हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू।
अब सानो भाइ बहिनीहरूले यत्रो झोला सोला बोकेर आइदिइहाल्यो। हजुर अगाडिसम्म यसरी
हजुर ए लु मामाले नि एउटा भिड दिनुभएछ। हाम्रो मामालाई नि धेरै धेरै धन्यवाद। हाम्रो यस्तो भारी बोकेर हिँड्नु भएको छ हाम्रो मामाले है। ल हामी बाह्र अब चाहिँ हामी लगभग आउनु लाग्यौँ हाम्रो भालु डाँडा है। टक्क यहाँबाट हाम्रो दो बाटो छुट्टिन्छ मासतिर जाने तलतिर जाने।
हामी त फेरि फर्केर यहीँ आएर यहाँबाट माथि चढ्ने हो नि त।
ए यहीँबाट हो माथि जाने?
यसलाई त्यहाँ पुर्याउँदा फर्केर आउने क्या।
ए हामी अहिले जाने भन्ने बाटो यही रहेछ। बाटो अलिकति खतरा खुत्रा खालको रहेछ है। त्यो चाहिँ सुँगुर रहेछ दामी पाल्नु भएको है। सुँगुर त्यहाँ साइड साइडमा भँगेराहरू पनि कस्तो मजाले चरिरहेको, यतापट्टि कुखुरा चरिरहेको छ है। Nice combo. So यतातिर पाइने हाम्रो कुकुरहरू भोटेको टाइपको हुन्छ है, बाक्लो खालको उयो हुन्छ यिनीहरूको जिउमा है। सो यस बार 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 त्यो आएको हाम्रो मामा है। सो यस मामाको हेर्नु स्लाइडिङ हेर्नु है, दामी as you can guys.
एक पत्र थाला गए पनि खप्छु हो अङ्कल,
हामीले चाहिँ यहाँबाट दामी दामी भ्युज देखिरहेको छौँ है। सो हाम्रो मामा चाहिँ लाउरे बन्ने भन्नु टक्कसँगले सुरसार छ है।
एक पत्र थाला गए पनि खप्छु हो।
सो यस हामी चाहिँ दामी भ्यू हेर्दै हाम्रो मामासँग अहिले चाहिँ हामी डबल लोड छौँ। हामीले हाम्रो अर्को माइलो मामालाई चाहिँ हामीले स्कुल छोडेर आइसक्यौँ है। सो अहिले चाहिँ हाम्रो आवाज I think अहिलेको भन्दा बेटर आएको होला, because we are using our 150 rupees खालको माइक है। सो यस अब यहाँबाट चाहिँ हामी उकालो चढ्ने हो है। अहिलेको हाम्रो कान्छो मामाहरू चाहिँ टक्क यहाँ आइपुग्नु भयो है। दायाँ पाएर दुईजना साथीभाइ टक्कसँगले ये दोस्ती हम नहीं तोडेंगे भनेर हाम्रो टक्कसँगले यहाँ चाहिँ छ नि मामा नि होइन। ल दायाँ पारेर हामी चाहिँ टक्क उकालो बाटो यहाँ चाहिँ थोरै चिप्लो भएको कारणले बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। बाइक छ भन्ने बित्तिकै वात्ता उडाउनु पर्ने, हाम्रो मामाको पानी छैन होइन। टक्कसँगले सेफ राइड गर्नुहुन्छ है। टक्क दामी भएर बाटो त बाफ्रे के खोल्सीले बगाएको जस्तो छ यार।
यो त के हो र, अझै माथि गएर काला चढ्ने भइन्छ अरे। यो त बाइक कुदिरहेको बाटो भइगयो नि।
ल है त, ल दामी है ल। त्यसो अब यहाँ आइसकेपछि हामी चाहिँ यताबाट टक्कसँगले यता मोड भन्ने ठाउँमा हामी जान्छौँ। टक्क यहाँबाट मोडेपछि बाटो चाहिँ अब यहाँबाट चाहिँ अलिक साँगुरिँदै जान्छ है त।
अब
पुग्नुपर्ने भनेको ऊ त्यो मासतिर हो। यहाँबाट बाटो त बाफ्रे यार।
यो सब च्यान डाँडा मान्छे पोलेर यस्तो बनाएको
ओइ गाइस यो त ए मामा त्यसो नहुनु न, डर लाग्छ यार।
हो क्या साँच्चै नै।
च्यान डाँडा हो, राति आयो भने त मामा डर होला त है।
हाम्रो त्यो गाउँको दाइहरू त्यहीँ काम गरेर त्यहीँ सुत्थे, त्यो टावरतिर नि मान्छे बोल्ने ठाउँ त पहिला।
ए आमा त्यसो नहुनु न यार। ए मामा अनि ए मामा के हो त्यो?
ए
ए मामा कस्तो छ भ्यू क्या?
कस्तो अँध्यारो छ नि त।
मामा अतालिएर रोक्नु भयो। तान्ने क्या
होइन 2 नम्बर 3 नम्बर चढाएको थियो बाइक।
ए कस्तो दामी भ्यू छ यार, तेरो माथिबाट त देख्ने हेर्नै पर्ने रहेछ त यार।
ल
सबै माटो नि अतालिने गरेर यार के गर्छु नि।
अस्ति नै तपाईँले भिडियो देख्नु भएको होला, मामाले चलाउनु भएको छ, सधैँ सिङ्गन पनि खालको। आफ्नो मेरो कट्टमा पुग्छ है मामा, तपाईँको भेट्न लागेन नि।
1 hour later.
Finally आइपुग्यौँ। यो हाम्रो टावर भनेको
टावर
यहाँ चाहिँ हाम्रो टावर यही हो, चाबी त लाउनु भएको रहेछ। त्यो त मामा कहाँ, अनि त्यो त माथि टुप्पामा पुगिन्छ त हो र? गाली गर्दैन नि? गर्न त गर्दैन होला, किनभने हामी छरछरीमा नि। दा यार कस्तो दामी भ्यू रे। बस्नु मामा, तपाईँको भिडियो देखाउँछु आउनु।
यो सब चाहिँ हामी यही भ्यू चाहिँ हामी माथि डाँडा गएर हेर्छौँ अर्को टावरबाट। यो टावर त बन्द रहेछ है। सो यस let's go है त। हामी रिसेन्ट भिडियोमा हामी छरछरी गएको जस्तो सेम टावर रहेछ यहाँ चाहिँ। त्यतै गयो। ल हामी यहाँबाट चढ्छौँ, हामी ऊ त्यो टुप्पाबाट भ्यू देखाउँछौँ है। ल let's go है त।
फाइनली हामी चाहिँ टुप्पामा चढ्यौँ। यहाँबाट देखिने पुरै चारैतर्फको अलिकति यहाँ चाहिँ रिस्क खालकै रहेछ है। टक्क यहाँ कुना बसेर यहाँ डन्डी सन्डी लाउनु भएको रहेछ है। सो यस हामी चाहिँ डाँडामा आइपुग्यौँ। डाँडाबाट जस्ट भ्यू चाहिँ दामी देखिन्छ। हामीले के कहाँ चाहिँ दामी हामीले भालुखोप डाँडा यही भइहाल्यो, मन्थली भनेको त्यो पारीको होइन, पहिरे भने त्यो हिमाल उहीँ नजिक छ हेर्नु। ल हिमाल चाहिँ यही नजिक छ हेर्नु टक्कसँगले। टक्क स्कुलमा चाहिँ हाम्रो एसेम्ब्ली टक्क बस्ने बेला भएर रहेछ। So this one is our Bhalukhop school है। कस्तो दामी ठाउँ क्या हेर्नु। माथिबाट हामी चाहिँ यहाँ तल झऱ्यौँ। यो चाहिँ हाम्रो दोस्रो लेभल हो होइन, एकछिन हाम्रो यहाँबाट टक्क यहाँ चाहिँ हावा चाहिँ यस्तो बाक्लो मिठो खालको चल्ने। माथि पुग्दाखेरि अलिअलि त्यो छरछरेको भएको टावर डाँडाभन्दा अलिकति अग्लै रहेछ यो ठाउँ चाहिँ। माको त्यो अलिकति मोबाइल झर लाग्यो भन्ने टेन्सन भयो, मतलब उकालो त्यहाँ माथि डाँडादेखि त डर त लागेको थिएन है। सो यस्तो आमामा कस्तो दामी हेर्नु न त्यो अहिले त टक्क तपाईँले देख्नुभयो होला कस्तो बाक्लो खालको रेशम लागेको टक्क बादल हेर्नु न। माथिबाट तल झऱ्यौँ। अब यहाँबाट चाहिँ हामी अब टक्क घर जान्छौँ। हाम्रो साथमा मामा हुन्छ टक्क माथिमा रमाइलो भयो होइन?
ए एकदम 3 वर्षपछि आज चढ्दैछु यार यो टावरमा
चिसो हावा चल्ने होइन? एकदम। ल सो यस अब चाहिँ हामी त्यहाँबाट एउटा बेराको पहाडी बाटो रहेछ, त्यही भएर हामी बाटोबाट आयौँ। हामी बेरा सेरा राख्ने हामी उटपटाङ गरेर आएको होइनौँ होइन। त्यहाँ पछाडि बाटो रहेछ, त्यो बाटोबाट भित्र आएको हो हामी है। सो यस यता दुई तिनवटा टावर रहेछ। अब हामी यहाँबाट अब हामी जान्छौँ। सो यस अब हामी सिधै घर गएर हामी कुरा गर्छौँ है त। सो हामी हिजोको सुन्तला खेती कतिजनाले हेर्नुभयो है, सबैजनाले माया गरिदिनु होला है सबैजनाले है त दाजु दिदी है। यति भन्दै अब चाहिँ हामी जान्छौँ है त। जाने बाटो यही हो, आउने बाटो तपाईँहरूले दुईवटा बाटो पाउनुहुन्छ। एउटा चाहिँ हाम्रो यहाँ सिँढीको बाटो रहेछ, अनि सिँढीको बाटोबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यहाँबाट सिधै तल जानुभयो भने बजारको थोरै माथितिरबाट यहाँ सिँढी नै सिँढीको बाटो हो। यहाँबाट हाम्रो बाइक गाडीहरू तपाईँले ल्याउनुहुन्छ भने यहाँबाट। सो यहाँ सानो खालको ठाउँ छ, यहाँ तपाईँले बसेर पिकनिक साइड टाइपको थोरै नै खान सक्नुहुन्छ। तर हामीले यहाँ चाहिँ फोहोर व्यवस्थापन चाहिँ एकदम उचित रूपमा भएको रहेछ है, दामी है यो भनेको दामी। शौचालयहरू पनि त्यहाँ रहेछ, दामी भ्यू टावर भइहाल्यो त्यहाँ माथितिर है। सो यस दामी है।
यता पहिला पहिला पोलेर माने बनाएको
सो यस पहिला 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 पोलेर माने बनाएको ठाउँ भने चाहिँ यहीँ रहेछ है। सो दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
पोलिराख्ने ठाउँ चाहिँ यता।
सो यस हामी चाहिँ अहिलेको बाटो आएको भनेको त्यहाँ तल्लो बाटोबाट आएको, अहिले चाहिँ हामी यहाँ माथिल्लो बाटोबाट जान्छौँ है। सो माथिल्लो बाटोबाट I think so दामी छ जस्तो छ, त्यही भएर है। उकालो बाटो। अब हामी चाहिँ यहाँबाट सिधै उहाँ हाम्रो बिच गाउँतिर निक्लिन्छौँ होला है, दामी पारेर। ल है, just look at that mountain view and scenario guys. Just हेर्नु त गाइस यार, योभन्दा नेपालमा के चाहियो क्या होइन, के छ, 32 गुणले युक्त छन् हाम्रो मेरो प्यारी नेपाली आमै है, कस्तो दामी क्या है। ल अब हामी यसपछि टक्कसँगले जान्छौँ, बाटो यही हो। अब मामा राइडर 1 2 3 है, दामी राइडर बोय 1 2 3। आपाचे आरटिआरले आज हामीलाई साथ दिएको छ। टायर चाहिँ अलिकति थोरै खुले जस्तो छ है, बट कोही बात नहीं। ए तारै निक्लेर यहाँ पाप्रे निक्लेछ, यो नतानौँ होला किनभने यसले साथ दिइरहेको। ए तारै निक्लिसकेको छ, बट कोही बात नहीं। यहाँ त खान त शान्त खालको, तर चिसो चाहिँ एकदम चिसो क्या। टोपी अघि त्यहाँ माथि डाँडामा राम राम एकछिन बस्नु पऱ्यो भनेको त यार, टोपी नलाइकन त कहाँ यार, र्याल खकार सिँगान एकै ठाउँमा हुने है मामा? ए त्यो मामाहरू त बानी परिसक्यो, जे पनि मामालाई एउटा यो सिरफुले टोपी लगायो भने मात्र पुग्ने। हामी आएको छौँ उता तराईबाट आएको हामी। यहाँ हावा छर्न आँटे हमको झन्डै हावा बनाइदिएनन्। यो चाहिँ हाम्रो सुन्तलाको कति सानो बोटमा नै कति धेरै सुन्तला दिन्छ होइन। हेर्नु यति यत्रो सानोबाट हेर्नु न, 2-3 किलो दियो दामी पारेर है, कति दामी घर हो। तपाईँहरू पनि हाम्रो तपाईँहरूलाई कसैले गुण लाउनु भएको भने आजीवन नबिर्सिनु होला है। पर्दा र चाहिँदाखेरि तपाईँलाई कसैले हात दिएछन् भने त्यो हातलाई कसैले पनि लात नलाउनु होला है। दामी दामी सरले हाम्रो घर चाहिँ त्यो पारीको है। कस्तो सुहाना सुहाना, यतातिर त जति चर्को घाम लागे पनि घाम त आफ्नै प्यारी जस्तो लाग्ने यार, कस्तो आरामको घाम लाग्ने। फेरि हाम्रोतिर चाहिँ धेरै छिटो उयो अस्ताउने क्या, 4:30 बजे 4 बजे अस्ताइहाल्ने है। हेर्नु त्यहाँ एक ठाउँ यत्रो हरियोको बोटको बिचमा टक्कसँग रातो खालको बोट छ, कस्तो दामी देखाएको छ। हाम्रो क्यामेराले देखाएन है, ठिकै छ है, कोही बात नहीं। अहिले घर आइपुग्यौँ। So thank you so much for watching till the end है। सो माया देखाइदिनु होला सबैजनाले। अनि त्यही हो, आजको लागि यति नै। सबैजनाको शुभ दिन, धन्यवाद, बाई बाई।